रवि लामिछाने जेल गएपछि के साँच्चीकै सहकारी पीडितले बचत फिर्ता पाए त? हिजो प्रतिपक्षमा हुँदा रवि लामिछाने जेल गएपछि सहकारी पीडितले न्याय पाउँछन् झैँ गरी घाँटीको नसा फुलाएर चिच्याउनेहरू अहिले आफै सरकारमा छन् र पनि सहकारी पीडितले रकम फिर्ता पाएका छैनन्। किन बुझ्न चाहनुहुन्छ? हो, हिजो लामिछाने गृहमन्त्री हुँदा जीबी राईलाई पक्राउ गरेको खै किन नसमाएको, सहकारी पीडितलाई न्याय दिएको खै भन्दै जो चिच्याउँदै थिए उनीहरू अहिले आफै सरकारमा छन्।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ, गलत साबित गरिदिनुहोस् न मलाई।
तैपनि न त सहकारी पीडितले बचत फिर्ता पाएका छन् न त जीबी राईलाई नै पक्राउ गर्न सकेका छन्। यस्ता कुराहरू अहिले आफै सेलाउँदै गएका छन् र संसदमा पनि यो कुराहरू उठाएका छैनन् र सहकारी पीडितको बारेमा कुरा गर्न पनि चाहँदैनन् र जीबी राईलाई पक्राउ गर्न नसकेको पनि होइन र पक्राउ पनि गर्दैनन्, किनकि जीबी राईलाई पक्राउ गरेको खण्डमा लहरो तान्दा पहरो थर्किन्छ भने झैँ सबै पोल खुल्छ र सरकारमा भएका आफैमाथि औँला तेर्सिने भएपछि उनीहरूले जीबीलाई लुकाएर राखेका छन् भन्दा फरक नपर्ला। अहिलेको तत्कालीन गृहमन्त्री रमेश लेखक भनौँ या त गगन थापा नै, उनीहरू यति बेला सहकारी पीडितको पक्षमा चुइँक्क बोल्दैनन्।
उहाँले मात्र बोल्ने कुरा भएको छ, कराउँछ मलाई प्लिज।
थोरै बोल्दिनँ होइन, थोरै बोल्दिनँ।
ल।
यस्तो लाग्छ कि सहकारी काण्ड फर्चुट भइसक्यो र सहकारी पीडितले पनि पैसा पाइसके जस्तै भइसकेको छ। तर यथार्थमा यस्तो होइन। उनीहरू चाहन्थे कि राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछाने सरकारमा रहिरह्यो भने पुराना दलका कुनै पनि नेताहरू छाती फुलाएर हिँड्न सक्दैनन् थिए, किनकि विगतमा उनीहरूले कुनै न कुनै काण्ड गरेका छन्, जसकारण रवि लामिछाने गृहमन्त्री भए बखत पुराना फाइलहरू खोल्न थालिएको थियो, जसकारण आफू फस्ने डरले रातारात सरकार ढालियो।
फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नुभयो। कसरी खोल्ने फाइल? यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो।
उनीहरूको स्वार्थ यति मात्र थियो कि रवि लामिछानेलाई ठेगान नलगाए काण्डहरूबाट बाल बाल बच्न सम्भव छैन, जसकारण उसलाई कुनै न कुनै काण्डमा फसाउन सकिए अझै केही वर्ष देशको ढुकुटीमा हालिमुहाली गर्न पाइन्छ, नत्र जेल गइन्छ भन्ने डरले पुराना दलका सम्पूर्ण दलहरू एकजुट भएर भर्खर जन्मिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम बनाउन सकिएन भने जनता सामु अनुहार देखाउन लायक छैनौँ भन्ने थाहा पाएर नै रवि लामिछानेले भनेअनुसार 3 महिना लगाएर स्क्रिप्ट रेडी पारियो र स्क्रिप्ट अनुसार अहिले उनलाई जेल पठाइयो।
सरकारमा रहेका दुई ठूला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ।
सहकारी ऐनमा लेखिएको छ कि सहकारी ठग कसलाई भन्ने, जो सहकारीको सञ्चालक छन्, जो सदस्य छन्, अर्थात् सहकारीको व्यवस्थापनमा जो जो छन् ती व्यक्तिहरूले पैसा अपचलन गरेमा, हिनामिना गरेमा र बचतकर्ताको पैसा फिर्ता नगरेमा त्यसलाई सहकारी ठग भन्न मिल्छ। तर रवि लामिछानेको केसमा भने त्यस्तो छैन।
विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा गएको कुनै पनि ऋण लिने प्रक्रियामा मेरो कुनै पनि संलग्नता छैन। यो सम्बन्धमा मलाई जानकारी छैन। म त्यस संस्थासँग आबद्ध हुँदाको बखतसम्म कुनै पनि बैठकले सहकारीबाट पैसा लिने एउटा पनि निर्णय गरेको छैन। तपाईहरूलाई आवश्यक पर्दा मिटिङको माइनटदेखि अडिट रिपोर्टसम्म जहाँ भन्यो त्यहीँ उपलब्ध गराइदिन सक्दछु।
न त ऊ सहकारीको सञ्चालक, न त सदस्य, न त बचतकर्ता नै। सहकारीसँग कुनै पनि नाम नजोडिएको व्यक्ति कसरी सहकारी ठग हुन सक्छ? किनकि उनीहरूलाई जनताले भारी मत दिएर पुराना दलसँग निराशा भएर आशाको मत दिएर पठाएका थिए। यो कुरा पुराना दलहरूलाई पिटिकै मन परेको छैन। सहकारीको पैसा अपचलन गरेको अथवा ठगेको पाइएमा उनीहरूको सम्पत्ति के के छन् त्यो बेचेर बचतकर्ताको रकम असुल गर्नुपर्ने हुन्छ। त्यसले पनि असुल उपर गर्न नपुगे परिवारका नाममा भएको सम्पत्ति समेत बेचेर सरकारले बचतकर्तालाई रकम फिर्ता गर्नुपर्ने हुन्छ। साथै कानुन बमोजिम जेल पनि बस्नुपर्ने हुन्छ। तर संसदीय छानबिन समितिले रवि लामिछानेले सहकारीको पैसा कतैबाट पनि लिएको देखिएन र उनलाई सहकारी ठग भन्न मिलेन। त्यो प्रतिवेदनले नै बताएको कुरा थियो।
र रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋण पत्र को निम्ति निवेदन, ऋण पत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिन्न।
तर अन्तिममा के भनिएको छ भने जीबी राईले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कको एमडी भएको हैसियतले त्यो जिम्मेवारी रवि लामिछानेको पनि हुन्छ भनेर निष्कर्ष गर्यो। अन्ततः संसदीय छानबिन समितिले रवि लामिछानेले कुनै पनि सहकारीबाट पैसा नलिएको छर्लङ्ग हुँदाहुँदै गोर्खा मिडिया नेटवर्कमा जीबी राईले गरेको बदमासीको कारण अहिले बलिको बोको रवि लामिछानेलाई बनाइरहेको छ। त्यो पनि संसदमा चर्को स्वरमा जनताका आवाज बोलेर भ्रष्टाचारीहरूलाई सरकारमा रहँदा जेल हाल्न खोजेको ज्वलन्त उदाहरण छँदैछ।
त्यसैको प्रतिशोध अहिलेको सरकारले लिँदैछ भन्ने कुरा छर्लङ्ग नै छ। प्रतिवेदन अनुसार सरकारले छानबिन गर्यो र सहकारी ठगको बिल्ला भिडाउन नसकेपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो। सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएपछि सरकारलाई संसद पद निलम्बन गर्न सजिलो हुन्छ। यो देशमा रवि लामिछाने त्यो पात्र होइन जसको सम्पत्ति शुद्धिकरण गर्न पहिलो प्राथमिकता थियो। जनताले चाहे अनुसार सम्पत्ति शुद्धिकरण गर्ने हो भने पुराना दलको शीर्ष नेताहरूको सम्पत्ति शुद्धिकरण र छानबिन गरेको हेर्न चाहन्छन्, तर त्यसो गरिन्न, किनकि हिजो चप्पल पड्काएर संसद भवन छिरेकाहरू अहिले सामान्य घडी मात्र करोडौंको लगाउने हैसियत बनाएका छन्। छानबिन नगरे तापनि जनतालाई त्यो कुरा प्रष्ट थाहा छ कि यिनीहरू भ्रष्टाचारी हुन् भनेर। अहिलेको गठबन्धन सरकार बनेको 9 महिना बितिसक्दा पनि रवि लामिछानेलाई जेल हाल्न बाहेक अरू काम के गरे भनेर खोज्ने हो भने सरकार आफै मासिने अर्थात् नाङ्गिने बाहेक अरू केही काम गरेको देख्न सकिन्न। अब कुरा गरौँ के साँच्चीकै सहकारी पीडितले पैसा फिर्ता पाउने आशा छ त? सिधा भाषामा भन्नुपर्दा छँदै छैन, किनकि 50 लाख बचतकर्ताहरूबाट 87 खर्ब पैसा सहकारीबाट हिनामिना भएको छ। त्यसमध्ये जीबी राईले सहकारीबाट लिएको ऋण 2 खर्ब हो, जसमध्ये 65 करोड मात्र गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको पाइन्छ र 65 करोडको हिस्सालाई मान्ने हो भने रवि लामिछाने भुसुना पनि होइन। 98% हिनामिना भएको रकम पुराना दलमा आबद्ध नेता र कार्यकर्ताहरूले नै हिनामिना गरेको प्रश्न देखिन्छ। न त जीबी राईलाई समाएका छन्, न त अन्य 87 खर्ब रकम अपचलन गर्नेलाई समाएका छन्। यिनीहरू भनेको एउटा बलिको बोका मात्र हुन्। उनीहरूलाई चाहेर पनि समाउन सक्दैनन्, किनकि यो पैसा सरकार आफ्नै गोजीमा भरेर उनीहरूलाई भिक्टिम मात्र बनाएका हुन्। यति कुरासम्म पनि भन्न सकिन्छ कि रवि बाहेक अन्यको अहिलेसम्म नाम पनि लिन सकेका छैनन् र लिन पनि सक्दैनन्। यदि केही गरी उनीहरूको नाम कतैबाट मिडियाले ल्याइदियो भने पनि कसरी हुन्छ बचाउ गरिहाल्छन्। यदि उनीहरूलाई पक्राउ गरेको खण्डमा आफू पनि जेल जान रेडी हुनुपर्ने हुन्छ, यो कुरा पक्का हो। यही कुरालाई लिएर केही दिन अगाडि बचतकर्ताहरूले भनेका छन् कि सरकारको उद्देश्य रविलाई जेल हाल्नु थियो, त्यो पुरा भयो, तर सरकारलाई हामी बचतकर्ताहरूको पैसा फिर्ता गर्नु थिएन। यदि यस्तै हो भने हामीले हाम्रो बचत फिर्ता गरी पाऊँ भनेर दिएको निवेदन पनि फिर्ता लिन्छौँ भनेर भनिसकेका छन्।